दशैं नजिकिएसँगै अध्ययन तथा रोजगारीका लागि काठमाडौँ पसेका मानिसहरूको आफ्नो जन्मघर जाने लर्को समेत बढ्दै जान्छ। चाडपर्व मनाउनलाई उपत्यका छाडेर जानेहरूका लागि सरकारले सोमबारबाट अग्रीम टिकट बुकिङ खुला गरेको छ। सरकारले अग्रीम टिकट बुकिङ खुला गरेसँगै नयाँ बसपार्कमा यात्रुहरूको बिहानैदेखि घुइँचो लागेको छ। नयाँ बसपार्कमा यात्रुहरूको धेरै भिड भए तापनि उनीहरूका लागि कुनै टोकनको व्यवस्था गरिएको छैन, जसकारण उनीहरू बिहानैबाट लाइन बस्न बाध्य छन्। बिहान 6 बजेबाट नयाँ बसपार्क पुगेका यात्रुहरूले दिउँसो 3 बज्दा समेत पालो नपाएको भन्दै गुनासो गरेका छन्। अहिलेको विश्वव्यापीकरणको समयमा पनि सरकारले टिकट काट्नका लागि अनलाइनको प्रयोग नगर्नाले आफूहरूले थप दुःख खेप्नु परेको बताएका छन्। अघिल्लो वर्ष जसरी लाइनमा बसेर टिकट काट्नुपर्ने बाध्यता थियो, यो वर्ष पनि आफूहरूले त्यही समस्या भोग्नु परेकोमा सरकार जिम्मेवार नभएको पुष्टि हुने उनीहरूको ठम्याइ छ। समय बित्यो तर टिकट काट्नका लागि उही पुरानो शैली, कमजोर व्यवस्थापन लगायतका पक्ष हट्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
बिहान 6 बजीदेखि लाइनमा छौँ खासमा होइन। अहिलेसम्म हामी धेरै होइन अगाडि बढेकै छैनौँ कि। अब अगाडि कसले काटिरहेछ व्यवस्थित यो 1% पनि छैन नि त। अब अनलाइनबाट गर्नुपर्ने अहिले होइन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। अहिलेसम्म हामी उही पुरानै युगमा छौँ। हामी अगाडिको वर्ष पनि यसरी नै लाइनमा बसेका थियौँ, अहिले पनि त्यस्तै छ। प्रगतिको नाममा केही पनि छैन क्या। योमा चाहिँ हामी सकारात्मक पक्ष एउटा पनि छैन, सबै नकारात्मक नै छ। यो चाहिँ हाम्रो होइन, हाम्रो गभर्मेन्टले चाहिँ केही सुधार गर्नु पर्यो। यो अगाडिको वर्षहरूमा हामी यसरी गर्दा पनि हामी धेरै भिड भयो होइन, धेरै भिड हुँदा पनि हामीले बिहानदेखि बेलुकासम्म पाउँदैनौँ कि। हामी 2-3 दिन अब पहिला पनि यस्तै भएको, 4-5 दिन बस्यौँ, 4-5 दिन बस्दा पनि पालो पाएनौँ होइन। अहिले पनि हामी बिहानदेखि 6 बजीदेखि लाइनमा छौँ, अहिले पनि पालो पाएको छैनौँ।
अग्रिम टिकट बुकिङका लागि नयाँ बसपार्क पुगेका यात्रुहरूबाट बसपार्कले राम्रो व्यवस्थापन नगरेको भन्दै गुनासो आइरहेको छ। यस्तो अवस्थामा यातायात व्यवस्था प्रणालीले यात्रुहरूलाई असहज नपर्ने गरी लाइनको व्यवस्था गर्नुका साथै आफ्नो काउन्टरहरूमा अग्रिम टिकट बुकिङ खुला गरेको जनाएको छ। यसका साथै लाइनमा थिचोमिचो नहोस् भन्ने उद्देश्यसहित प्रहरी तथा आफ्ना कर्मचारीहरूलाई स्वयंसेवकको रूपमा खटाएको प्रणालीको दावी छ। प्रणालीका अनुसार अनलाइन टिकट बुकिङको व्यवस्था गरिएको छैन।
हामीले अहिले अग्रिमको लागि हामीले व्यवस्थित जहाँ जहाँ हाम्रो जुन टिकट काउन्टरहरू छन् होइन, हामीले टिकट काउन्टरहरू अलरेडी हामीले राखिसकेका छौँ। यात्रुहरूलाई असर नपर्ने गरी हामीले लाइनको व्यवस्थाहरू एउटा आफ्नो तरिकाले मिलाएर उहाँहरूलाई राख्ने व्यवस्था पनि हामीले गरिरहेछौँ। त्यसमा हामीले हाम्रो जति पनि कर्मचारी साथीहरूले हुन्छ उहाँहरूले भोलिन्टियर्सको काम पनि हामीले आफै गरिरहेको अवस्था पनि हो। यात्रुहरूलाई असुविधा नहोस् भन्नका लागि हामीले बस्ने सबै कुराहरूको राम्रो व्यवस्था पनि गरिसकेका छौँ होइन।
अहिले अधिकांश क्षेत्रहरू प्रविधि मैत्री भइसकेका छन्, तर देशकै एकमात्र केन्द्रीय बसपार्कमा अहिलेसम्म प्रविधि भित्राउन नसक्नु विडम्बना भएको सरकारवालाहरूको भनाइ छ। यतिबेला देशका प्राय बाटोको दुरावस्थाका कारण लामो दूरीका बसहरूलाई पुनः फर्केर काठमाडौँ आउन समय लाग्ने अनुमान गरिएको छ, जसकारण लामो दूरीमा चल्ने बसको अभाव हुन सक्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको ठम्याइ छ। यस्तै महासंघका अनुसार दशैंमा पुरानै भाडा दर कायम गरिएको छ। यति अनावश्यक भाडा असुल गरिएको खण्डमा यात्रुहरूले सरकारवाला निकाय समक्ष उजुरी गर्न समेत आग्रह गरेको छ।
व्यवस्थापन गर्ने कुरा, बिचमा चाहिँ अब यातायात यात्रुहरू ठगिने कुरा र यसलाई व्यवस्थापन गर्ने कुरा, गाडीको पहुँचलाई चाहिँ प्रभावकारी पार्ने कुराहरूमा त अब क्रमशः व्यवसायहरूले गर्दै जाने कुरा रह्यो। तर मुख्य कुरा अहिले दसैँको टिकट विगतको जस्तो अहिले अलिकति गाडीको कोरोना पछिको समयमा गाडीहरू पनि अलिकति लामो दूरीमा विशेष त गाडी कम छन् होइन। त्यसले गर्दा अब यहाँबाट चाहिँ लगेका गएका गाडीहरू फेरि फर्केर आउनुपर्ने अवस्था बाटोको कारणले गर्दा अलिकति त्यो चाहिँ अलिक सम्भावना अलिक कम देखिएको छ। त्यसले गर्दा गाडीको चाहिँ अलि अभाव हुन्छ कि भन्ने हाम्रो बुझाइ छ। विशेष त लामो दूरीमा अलि कम हुन्छ कि भन्ने छ। अरू प्रभावकारी त अब ट्राफिकहरूले, प्रहरीहरूले, यातायात व्यवसायीले र अन्य अन्य निकायहरूले गर्नुपर्ने तयारी त अब त्यो भएकै छ, गरेकै छन्। अहिले भाडा बढाउने कुरा छैन। सरकारले जे त हिजो भाडा तोकेको छ त्यही भाडा नै अहिले चाहिँ गन्तव्यसम्म लाने चाहिँ त्यही यथावत नै छ, कहीँ पनि भाडा बढेको छैन।
कोरोनापछि लामो दूरीमा चल्ने बसहरूको संख्या घट्दै गएको छ। गएका वर्षहरूमा दशैंका लागि 300 भन्दा बढी अतिरिक्त बसहरू थप गरिँदै आएकोमा यो वर्ष बस अभावका कारण 130 वटा बस मात्र थपिएको छ। एक त यात्रुहरूको संख्या बढ्दै गएको छ भने अर्कोतर्फ गाडीको संख्या पनि घट्दो अवस्थामा छ। यस्तो अवस्थामा यसपालि यात्रुलाई थप सकस हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।